अबको राजनीतिक निकास चुनाव नै हो भन्ने कुरामा हामी सबैजना स्पष्ट नै छौँ होइन। अब चुनावको विषयमा चाहिँ सुदूरपश्चिममा मैले केही कुराहरू हजुरलाई राख्न चाहेँ। अब सबैभन्दा अगाडि चाहिँ चुनावमा चाहिँ अब यो जसरी हुन्छ होइन, रक्सी र मासु र पैसाको चलखेल जुन सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा र अलिकति ग्रामीण बस्तीहरूमा जुन छ त्यसलाई चाहिँ राज्यले सरकारले कसरी हुन्छ, अब त्यो निर्मूल त हुन सक्दैन, तर कसरी हुन्छ न्यूनीकरण गर्नको लागि एउटा एक्सन फोर्स चाहिँ सशस्त्र पुलिस र आर्मी सबैलाई मिलाएर चाहिँ यो जुन भोट किन्ने जुन चलन छ यो चाहिँ रोकियोस्, एउटा मेरो चाहिँ प्रस्ताव हजुरलाई आग्रह। र अर्को चाहिँ जुन पहाडी जिल्लाहरूमा सुदूरपश्चिमको बुथ क्याप्चरको जुन हामी विभिन्न घटनाहरू चाहे ती बाजुरा, अछाम, बझाङतिरका ग्रामीण भेगहरूमा बुथ कब्जाका कुराहरू छन्, तिनीहरूलाई पनि हजुरले गम्भीरतापूर्वक लिइदिनु होला भन्ने मेरो आग्रह छ। र यो कैलाली र अझै धनगढी यो बर्डरिङ एरिया भएको हुनाले चाहिँ यहाँ चाहिँ ड्रग एब्युजको एकदमै, ड्रग एडिक्सन्सको एकदम ठुलो एकदम यहाँ दुर्व्यसनी छ होइन। यसमा चाहिँ हजुरहरूले यहाँको डिआइजी साहबलाई, एसपी साहबलाई, डिएसपी साहबलाई चाहिँ अलिकति कसरी हुन्छ यहाँको ड्रग एब्युज चाहिँ अलिकति रोकिदिनु पर्ला भनेर स्पेसल निर्देशन दिनु होला, त्यति मेरो आग्रह छ। धन्यवाद।